उठाउन खोजेको विषयवस्तु एकदम राम्रो छ, एक्सनहरू राम्रो छ, म्युजिकहरू राम्रो छ, गजब। अनि समीर दाई सबैभन्दा गजब। जय समीर भट्ट।
जय, thank you.
खतरा छ, एकदम खतरा छ फिल्म। सबैजनाले यो फिल्म हेर्नु होला, किन सुरुदेखि अन्त्यसम्म एकदम खतरा छ। प्रत्येक नेपालीहरूले यो दसैँको बेलामा यो गोल्डन चान्सलाई हजुरहरूले एकदम एकदम खतरा। खतरा छ फिल्म।
के छ उहाँको एक्टिङ कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदम देशभक्ति छ।
कस्तो लाग्यो फिल्म भाइ? तपाईँलाई मन पर्यो?
एकदमै मन पर्यो।
सुरुदेखि अन्तिमसम्म हेर्नुभयो? धेरैले त अब अल्छी लाग्यो के के भने यो झुट हो।
त्यस्तो छैन, एकदमै राम्रो छ। होइन,
जस्तो भने उहाँको एक्टिङ र एक्सन
दामी दामी।
यस। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
है राम्रो छ, राम्रो एकदमै।
कस्तो लाग्यो?
ल राम्रो छ।
कस्तो लाग्यो? बलिदान हो। अरूहरूलाई के भन्नुहुन्छ चलचित्र?
दामी छ।
साउथ मुभी हेर्नु पर्दैन,
साउथ मुभी हेरे जस्तै छ हामीलाई। साउथ मुभी हेर्नु पर्दैन, साउथ मुभी हेरे जस्तै।
साउथ मुभीलाई खायो होइन त।
जय बलिदान।
तल हेरेर जानु होला, तल तल खुट्टा खुट्टामा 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 तार छ है, तार तल तार।
अरूहरूलाई के भन्नुहुन्छ? कस्तो लाग्यो चलचित्र? राम्रो छ, बवाल छ।
एकदमै राम्रो। एकचोटि नेपालीहरूले नहेर्नु, मैले धेरै नेपाली फिल्म हेरेँ, यो जस्तो राम्रो मलाई लाग्यो। एकचोटि हेर्नै पर्छ यो बलिदान फिल्म। जय बलिदान।
कतिको जोस आयो त्यो फाइट हेरिसकेपछि?
एक्सन खतरा छ, एक्सन एक्सन खतरा छ,
एक्सन खतरा छ।
एक्सन खतरा छ, मद्रासी भन्दा खतरा
हो। कतिको जोस आयो फिल्म हेरिसकेपछि?
एकदम बवाल। समीर भट्ट जिन्दाबाद।
फिल्म अब धेरैसम्म चाहिँ यस्तो कथावस्तुमा मात्रै हेरिराखेको थियो है। यो एक्सन मुभी आयो, हाम्रो नेपालमा पनि साउथ इन्डियन मुभी जस्तो बनाउन सक्ने रहेछन् भन्ने चाहिँ मलाई
कुन पार्ट चाहिँ मन पर्यो तपाईँलाई?
मलाई सबै सबै ठिक।
भनेपछि अब धेरैले चाहिँ अब टिका टिप्पणी गरिरहेका छन्, अब यो चलचित्रमा कथावस्तु राम्रो छैन भनिरहेका छन्।
होइन, यस्तो पनि हाम्रो देशले, हाम्रो नेपाली उसले एक्टरहरूले पनि यतिको गर्न सक्दो रहेछन् भन्ने चाहिँ भयो कि है।
ए भनेपछि नेपालमा यतिको चलचित्र बन्दो रहेछ,
बन्दो रहेछ, भयो,
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
सुरुदेखि नै तपाईँले पछाडि लास्टसम्म एकदमै राम्रोसँग हेर्नुभयो
एकदम हेरी। अब टिका टिप्पणी गर्ने त नेपालीहरूको चलनै छ नि है।
नेपालमा पनि यस्तो मुभी बन्द रहेछ होइन, किनकि साउथ मुभी हेर्नु पर्थ्यो। नेपालमा सबभन्दा राम्रो, एकदम राम्रो। यसले यो बुझायो कि हाम्रो देशको नेतालाई पनि अस्ति जेनजी आन्दोलनभन्दा अगाडि यसै गरी थुत्दै मार्दै गर्नु पर्थ्यो। त्यो बुझेँ मैले
हेरिदिनु होला, एकदम राम्रो लाग्यो।
राम्रो, सबैले हेरिदिनु होला, राम्रो छ मुभी, दामी।
कस्तो लाग्यो फिल्म हजुरहरूलाई? कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म हजुरहरूलाई? राम्रो छ। के छ हिरो हिरोइनलाई के भन्नुहुन्छ?
एकदम सब ठिक छ, एकदम राम्रो छ।
यो फिल्मले यति कमाउँछ कि पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्ने सम्भावना छ यसको, किनभने उसको कमाइ अनुसार यो फिल्म यति राम्रो लाग्यो कि के अरे समीर भट्ट हाम्रो सन्तोष सेन सरको दुःख र समीर भट्टको दुःख धेरै छ यसमा। धेरै राम्रो लाग्यो, धेरै रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो। लास्टमा अलिकति आँसु नि आयो, एकदम रमाइलो लाग्यो, धेरै राम्रो लाग्यो। अब अरू त के भन्नु,
कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो छ, एकदम।
कस्तो लाग्यो फिल्म?
एकदम ठिक लागेको छ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो छ, एकदमै एक्सन एकदमै
के कुरा मन पर्यो?
राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
दिदी नमस्कार, कस्तो लाग्यो हजुरलाई?
एकदम सुपर हिट, एकदम राम्रो। बलिदान 2 को पनि
के भन्नुहुन्छ समीर भट्टलाई?
एकदम राम्रो, म उहाँको एकदम राम्रो फ्यान होइन। अहिले पनि फोटो खिच्न जानु लाग्यो, अहिले मान्छे भएको छैन होइन, तर अब छिट्टै बलिदान 2 निस्कोस् भन्ने मलाई पनि
धेरैले नराम्रो भने नि फेरि अहिले पछिल्लो समय
सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, कसैले राम्रो कसैले नराम्रो, तर मलाई एकदम बबाल लाग्यो।
त्यो
लास्टमा हुन्छ नि त्यो उठाएको होइन, महाकाली भन्ने हुन्छ नि, एकदम राम्रो लाग्यो। पार्ट 2 को वेटमा छु म।
सबैजना हेर्न आइदिनु होला।
आमालाई के भन्न चाहनुहुन्छ?
आमा एकदम राम्रो।
आमाको भूमिका कस्तो लाग्यो? भूमिका
दामी दामी, एकदमै राम्रो।
आमा मन पर्यो?
एकदम धेरै मन पर्यो, एकदम धेरै नै।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ होइन। अहिलेको जेनजी आन्दोलनले अलिक केही न केही परिवर्तन त भएको छ देशमा होइन। अझै यस्तै सपुतहरू जन्मिनुपर्छ यो देशको लागि। तर एकदम राम्रो छ यो बलिदान फिल्म, मलाई चाहिँ एकदम सुपर डुपर लाग्यो।
मन पर्यो तपाईँलाई? हिरो हिरोइनमा के छ?
एकदम ठिकै छ, सबै राम्रै छ, सबै कलाकारहरूको भूमिका एकदम राम्रो छ, मलाई चाहिँ एकदम मन पर्यो।
धेरैले त अब फेरि राम्रो छैन, हामी भनौँ न विभिन्न टिका टिप्पणी गरिरहेका थिए क्या।
त्यो गर्नेले गर्छ, तैपनि अब अहिले देशमा चाहिरहेको द्वन्द्व अहिले जुन भइरहेको छ नि, जेनजी आन्दोलनले पहिला जुन राजनीति भइरहेछ नि त, त्यसको परिवर्तन सायद यसरी नै गर्नुपर्छ। पहिला जे भइरहेछ सेम त्यस्तै भइरहेछ कि, धेरै राम्रो।
अरूलाई के भन्नुहुन्छ?
एकदम राम्रो छ, सबैजना आउनुहोस्, हेर्न आउनुहोस् होइन, एकदम राम्रो छ फिल्म। सबैजना यो 3 करोड जनताले हेर्नै पर्ने फिल्म हो यो, एकदम राम्रो छ।
Thank you दाइ।
मलाई एकदम।
भयो भयो। ए रोकाउन दाइ, यतिको प्रतिक्रिया पाइरहँदाखेरि कस्तो लाग्छ?
हामी त हिजोदेखि दिनभरि थिएटरमा डुलेको छौँ कि त्यहाँ हामी चाहिँ जब फिल्म सकिँदैन तबसम्म हामी चाहिँ सुरुदेखि अन्त्यसम्म बस्छौँ। त्यहाँ दर्शकले सिठी फुक्ने, हुटिङ दिने, त्यो मल्टिप्लेक्समा त्यो किसिमको के अरे पर्फर्मेन्स मैले अहिलेसम्म देखेको थिएन, भएको पनि थिएन। तर बलिदानमा जुन किसिमको इन्ट्री छ हिरोहरूको, जस्तो कि हाम्रो समीर भट्टले जुन तरिकाले चाहिँ काम गरेको छ, उसको इन्ट्रोमा नै हुटिङ आउँछ होइन, एक्सनको त कुरै नगरौँ। अनि लास्टमा हाम्रो चलचित्र चाहिँ जब एन्डिङ हुन्छ त्यसपछि क्रेडिट रोल आउँदा जेलसम्म चाहिँ हाम्रो अडियन्स उठ्नुहुन्न क्या, त्यो 3-4 मिनटसम्म पनि बस्नुहुन्छ भनेपछि कति चलचित्रले चाहिँ उहाँलाई बाँधेर राखेको छ भन्ने त प्रष्ट हुन्छ। आम अडियन्सको एकदमै राम्रो रेस्पोन्स छ। यो रेस्पोन्स देख्दाखेरि म एकदमै एकदमै खुसी छु।
यहाँ के गरे के भने सकिन्न नि त,
सकिँदैन। अहिले दर्शकहरू देख्नुभयो होइन, दर्शकको माया, दर्शक हाम्रो भगवान् हो।
उस्तै छ चाम भनौँ।
तपाईँको एकपछि अर्को हाम्रो सो हाउसफुल छ, जताततै हाउसफुल छ, बिजनेस पनि राम्रो छ। अब यो दसैँको माहौल छ, एउटा विषम परिस्थिति, एउटा देश रोइरहेको बेलामा पनि एउटा बलिदान भन्ने फिल्मलाई चाहिँ हेर्न अडियन्स आइदिनु भएको छ। त्यो भनेको अब हामीले ठप्प हाम्रो व्यवसाय चलचित्र थिएटर रोकेर राख्न त सक्दैनौँ, कसै न कसैले त रिस्क लिन पऱ्यो, जुन चाहिँ हामीले लियौँ। त्यो भएर चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ फ्लो बढ्दैछ, अडियन्सले चाहिँ साथ दिँदै हुनुहुन्छ। भोलि पछाडिका चलचित्रकर्मीहरूलाई त, चलचित्र रिलिज गर्ने चलचित्रहरूलाई त फाइदाको कुरा हो। त्यो भएर पहिलो सुरुवातको चलचित्र चल्यो भने त झन् फाइदाको कुरा हो। त्यो भएर त यो हामीले सकारात्मक रूपमा लिनुपर्छ क्या। सबैजना ए यो चल्न हुन्न, यो विभिन्न टिका टिप्पणीहरू जुन गर्छन् त्यो चाहिँ साँच्चीकै त्यो हानिकारक छ।
ओके ल, तपाईँले पत्रकारलाई मात्र दोष दिनुहुन्छ कि यहाँ या अन्य कलाकारहरू पनि लागेका छन्, या तिनवटा चलचित्र लागेका छ, तिनवटा चलचित्र कलाकारहरू छन् कि छैन?
पत्रकार केही
यो अहिले तपाईँमाथि आक्रामक रूपमा लाग्नुमा।
यिनीहरू म कुनै चलचित्रलाई म दोष दिन पनि चाहँदैन, पत्रकार मित्रहरूलाई पनि दोष दिन चाहँदैन। केही पत्रकार मित्रहरू चाहिँ उहाँहरूले पनि अब उहाँहरूको फिल्म पनि हेर्या हो, उहाँहरूले गर्ने त्यो समीक्षा पनि हेर्या हो। भोलि उहाँहरूको चाहिँ भोलि कस्ता कस्ता फिल्मलाई चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ त्यो पनि हेरिन्छ होला के अरे होइन। अब विभिन्न त एड दिँदैमा चाहिँ राम्रो लेख्ने, एडै नभयो भने चाहिँ नराम्रो लेख्ने भने त इथिक्स त राम्रो होइन नि त।
यसपालि तपाईँले विज्ञापन नदिएर यो खालको गतिविधि भएको
खोइ अब त्यो त मलाई थाहा छैन। विज्ञापन दिने त समय पनि भएन, विज्ञापन दिने अब कहिले दिइन्छ कहिले दिइँदैन, कहिले सिचुएसनको कुरा हुन्छ कि। अब त विज्ञापन दिए राम्रो ए भयङ्कर भन्ने, विज्ञापन नदिए चाहिँ झुर भन्ने, त्यो त पब्लिकलाई त त्यो भ्रममा राख्न त भएन नि त। जे हो त्यही भन्न पऱ्यो कि भन्न भएन क्या। विज्ञापन आए राम्रो, झुर फिल्ममा पनि ए बवाल भन्ने, विज्ञापन आएन भने एउटा दर्शकले चाहिँ वा वा गरेको फिल्मलाई पनि भएन, झुर भयो, राम्रो भएन भन्ने यो जुन मेन्टालिटी छ नि त्यो भनेको दर्शकलाई भ्रममा पार्ने हो, इन्डस्ट्रीलाई कहिले पनि अगाडि बढाउँदैन र दर्शकको जुन मनोविज्ञानमा असर परिरहेको छ नि यो भनेको ओभरअल इन्डस्ट्रीलाई नै असर गर्ने हो, यसले चाहिँ राम्रो गर्दैन।
के भन्नुहुन्छ? जो माथि तपाईँमाथि जो जो लागिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, म हेर्छु कतिसम्म गर्छौ गर, अनि म हेर्छु भन्छु, त्यतिभन्दा केही भन्दैन।
त्यति हो।
Thank you, thank you.
हस्, thank you so much. तपाईँको चलचित्र बलिदानको विषयमा केही नकारात्मक कमेन्ट र सँगै रिभ्यूहरू आइरहेछ, यसमा केन्द्रित रहन खास के हो? फेरि यहाँ दर्शकलाई सोद्धाखेरि सबैले फिल्म राम्रो छ भन्छन्, तर बाहिर सामाजिक सञ्जालमा किन तपाईँमाथि यसरी आक्रमण भइरहेछ?
होइन, अहिले टिकटक रिल्सहरूमा सानसानो क्लिप्सहरू सबै अडियन्सले चाहिँ सानसानो क्लिप्सहरू हालेर यो मस्ट वाच फिल्म भनेर चाहिँ हाल्नु भएको छ क्या जताततै। तर चाहिँ नियोजित रूपमा चाहिँ अब यहाँ चाहिँ यो जस्तो कि मिडियाकर्मीदेखि लिएर अरू विभिन्न मैले त सबैको अहिले मैले चाहिँ सबैको डाटा कलेक्सन गरिराखेको छु होइन। अहिले मैले यो फिल्म चल्दै गर्दाखेरि मैले त्यसको प्रतिक्रिया दिँदैन होइन। अब यो नियोजित रूपमा चाहिँ फिल्मलाई पछार्नको लागि अब यहाँ विभिन्न प्लानहरू गरेको पाइयो होइन, विभिन्न चाहिँ कमेन्टहरू गर्ने, विभिन्न यो मिडियाकर्मी साथीहरूले नै आफूले पोस्ट आउने होइन, फिल्म हेरेको छ कि छैन त्यो थाहा छैन। एउटा मिडियाकर्मी एउटा जिम्मेवार मान्छेहरू भएर पनि एउटा पब्लिक रिभ्यू पब्लिकमा आउनु पर्यो। अहिले तपाईँहरूले हेर्नुभयो होला, मैले पनि इन्डिभिजुअल अडियन्सलाई चाहिँ मैले के भनेको छु भन्दाखेरि तपाईँहरूले चाहिँ मेरो कमी कमजोरी छ होइन भनी जुनसुकै फिल्ममा कमी कमजोरी हुन्छ, तर मैले कुन हिसाबले कुन अडियन्सलाई र कसरी मैले चाहिँ फिल्म बनाएको छु र हलमा थिएटरमै जानुपर्छ भन्ने मेरो, जस्तो कि यो फिल्म हेर्नको लागि थिएटरमै जानुपर्छ, टेलिभिजनमा हेरेर पनि त्यति मजा लिन सकिँदैन होला मलाई जहाँसम्म लाग्छ। त्यो खाले लेभलमा मैले चाहिँ यो फिल्म मेकिङ गरेँ होइन। एक्सन त्यो लेभलमा छ, यसको बिजिएम, यसको सङ्गीत, यसको चाहिँ क्यानभास, यसको प्रेजेन्टेसन त्यो लेभलले मैले गरेँ। तर चाहिँ मलाई थाहा छैन होइन कि यो अब यस्तो फिल्म चल्न हुन्न, एक्सन फिल्म चल्न हुन्न, क्यानभासको फिल्म चल्न हुन्न, क्यानभासको फिल्म चाहिँ चल्यो यसले चाहिँ अलिकति राम्रो गर्यो भने अलिकति अरू फिल्महरूलाई चाहिँ असर गर्छ भन्ने हेतुले चाहिँ मान्छेहरू लागेको हो कि त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तर जसले चाहिँ दृष्टिकोण एकदमै नकारात्मक दृष्टिकोण राखेको छ यही फिल्डको, यही मिडिया फिल्डको, त्यो मान्छेहरूलाई चाहिँ मैले नोटिस गरेर राखेको छु।
यो कसको सुनियोजित जस्तो लाग्छ? कि यो सन्तोष सेन विरुद्ध लागेको हुन् कि या समीर भट्टसँग?
कसको मैले हो मेरै
किनभने गत वर्ष पनि समीर भट्टको चलचित्र आउँदै यो खालको घटना भयो।
हामी हाम्रो टिमकै विरुद्ध लाग्यो हो। यो प्रमोसनल कन्टेन्टदेखि अस्ति तपाईँहरूले पनि विवाद देख्नुभयो होला। त्यति बेला जब प्रमोसनल हामी रिलिजभन्दा एक महिना अगाडिदेखि 2 महिना अगाडिदेखि नै हाम्रो पछाडि लागे भनेपछि रिलिजको क्रममा त अब जस्तो कि उहाँहरूले चाहिँ यस्ता नकारात्मक टिका टिप्पणीको लागि चाहिँ अब खर्च गर्नुभएको छ। कति अडियन्सलाई नराम्रो लाग्न सक्यो, कति अडियन्सलाई चाहिँ अब रियालिटी बेसको फिल्म मन पर्न सक्यो, यस्तो action larger than life film मन नपर्न सक्यो। तर उहाँहरूले यो नराम्रो छ, यो झुर छ, यो पात छ त भन्नुहुन्न कि, उहाँले बरु हेर्नुहुन्न क्या यस्तो फिल्म। यस्तो फिल्म हेर्ने भनेको यस्तै फिल्म मनपर्ने, एक्सन फिल्म, एउटा लार्जर देन लाइफ फिल्म मनपर्ने मान्छे हलमा जाने हो। एउटा चाहिँ एउटा थ्रिलर, एउटा चाहिँ हरर फिल्म हेर्ने मनपर्ने, अरू फिल्म मन नपर्ने मान्छे यस्तो फिल्म हेर्न हलमा जानुहुन्न, उहाँहरूलाई मन पनि पर्दैन। त्यो भएर चाहिँ जति पनि यो डाइरेक्ट यो अलिकति चाहिँ यो नकारात्मक टिप्पणीहरू भएको छ, यो चाहिँ प्लानिङ भएको छ। मैले पुरै चाहिँ मैले त्यो रिसर्च गर्न लाउँदाखेरि पनि मैले त्यो सबै क्लुहरू मुहानहरू भेटिसकेको छु। तर अहिले चाहिँ हामीले चाहिँ विवादमा आउने होइन, किनभने चलचित्रलाई दर्शकहरूले मन पराउनु भएको छ। हामी हिजोदेखि रातिदेखि बिहानदेखि रातिसम्म अडियन्सको एक एक मान्छेलाई सोद्धाखेरि चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूले पनि रिभ्यू लिन पऱ्यो क्या, अडियन्सको रिभ्यू लिन पऱ्यो। तपाईँहरू चाहिँ थिएटर जस्तो कि हामी यहाँ छौँ भनेर आउनुभन्दा पनि अरू जहाँ थिएटरमा जाँदा पनि निक्लिँदाखेरि तपाईँहरूले सोध्न पऱ्यो इन्डिभिजुअल दर्शकसँग कस्तो लाग्यो भनेर।
हो,
त्यहाँ दर्शकले चाहिँ त्यो यो खत्तम रहेछ, यो झुर रहेछ भन्नुहुन्न क्या। यत्तिको लेभल कहिले बनेको थियो नेपाली फिल्म इन्डस्ट्रीमा?
छैन।
यत्तिको लेभल सोचेको पनि छैन र बनेको पनि छैन क्या। यो आम अडियन्स जति पनि भेट्नुभयो, जति पनि हामीसँग चाहिँ प्रतिक्रिया दिनुभयो उहाँहरूले भन्नुभएको छ अब दर्शकहरूको माया हामीले पाइरहेछौँ। जताततै सोसल मिडियादेखि लिएर जति जति पनि फाइट गर्नुभएको छ, हाम्रो दर्शक फाइट गर्नुभएको छ। त्यो भएर चाहिँ आम अडियन्सलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
तपाईँले जस्तो यति ठुलो लगानीमा बनाउनु भएको फिल्म हो होइन, यहाँ सबैको आफ्नो आफ्नो लगानी छ नि, जस्तो आफ्नो लगानी सेभ गर्ने भन्दा पनि अर्को कलाकारलाई सिद्धाउने भन्ने तरिकाले किन लाग्छन् त? दर्शक पनि होइन रहेछ, फेरि तपाईँले भनेअनुसार दर्शक लाग्यो नि होइन रहेछ यहाँ त।
होइन, दर्शक लागेको हो भने त दर्शक थिएटरमा दर्शकको एउटा एउटा गरेर तपाईँहरू आफै हलको ढोकामा बसेर सोध्न पऱ्यो कि 100जनामा कतिजनालाई चाहिँ फिल्म मन पर्दैन होइन, के मन पर्दैन कि। त्यो भएर चाहिँ दर्शकलाई चाहिँ 100मा 100 मन परेको छ लाग्छ। जस्तो कि 100मा 10जनालाई अलिकति केही चित्त नबुझ्न सक्छ, कसैको एक्टिङ मन नपर्न सक्छ, कसैको लागि मेरो प्रस्तुति मन नपर्न सक्छ, कसैलाई मैले कथा जुन नन लिनियरमा भनेको जुन सिक्वेन्सहरू मन नपर्न सक्छ। त्यो कुरा त आफ्नो ठाउँमा छ, तर त्यो जुन तरिकाले लागेको त्यस्तो चाहिँ कदापि हुँदैन। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो लगानी केही पनि हुँदैन। त्यो भएर चाहिँ जस्तो कि अब ऊ जस्तो कि मैले केही रेस्पोन्स दिएन भने त्यो लेखिदिए भयो होइन, हामी सबैलाई इन्डिभिजुअल चाहिँ रेस्पोन्स गर्दै हामी म्यासेज हेर्दै त बसिँदैन। त्यो भएर चाहिँ एउटा इन्डस्ट्रीको भलो चिताउने हो भने सबैको कामलाई चाहिँ हामीले स्वीकार्न आवश्यक छ। यो कुन जनरको फिल्म हो त्यो पनि आफू हामीले मध्यनजर गर्न जरुरी छ। यस्ता फिल्म बनाउने मान्छे होइन भनेर यस्ता फिल्म होइन भन्न मिल्दैन, किन भन्दाखेरि चाहिँ अरू जुनसुकै इन्डस्ट्रीमा यस्ता फिल्महरू भयङ्कर चलेको र भयङ्कर सपोर्ट गरेको, त्यहाँको फिल्मी कर्मीले नै सपोर्ट गरेको अवस्था छ। अब यहाँ मान्छेहरूले यस्तो फिल्म बनाउँदैनन्, त्यो भएपछि यस्तो फिल्मलाई कसरी हुन्छ खोइरो खन्न पर्छ, यस्तो एक्सन फिल्म यस्तो चाहिँ अलिकति लार्जर देन लाइफ फिल्म चाहिँ चल्न हुन्न भन्ने खाले धारणा चाहिँ केही मान्छेहरूमा रहेछ। त्यो चाहिँ अब त्यो त्यागेर चाहिँ सबै कलालाई चाहिँ सम्मान गरौँ होइन, यो पनि आर्ट हो त्यो पनि आर्ट हो, सबै आर्टलाई सम्मान गरेर हामीले चाहिँ अडियन्स अहिले हामीले यस्तो विषम परिस्थितिमा पनि हामीले किन फिल्म चलाउन थाल्यौँ? अहिले हलमा अडियन्सहरू त आउनु भएको छ, हामीले त रिस्क ल्यायो हो नि त। यो अहिले चल्यो भने त पछाडिका फिल्महरूलाई त माहौल एउटा क्रिएट गर्ने हो नि त। यति बेला त हामीले पहिलोचोटि चाहिँ हलमा आउँदैछौँ भनेपछि त सबैले सपोर्ट गर्नुपर्ने हो। यहाँ त यो फिल्म चल्यो भने बर्बाद हुन्छ भन्ने जस्तो गरेर पुरा चाहिँ वरिपरिबाट लाएर चाहिँ अलिकति चाहिँ त्यो चाहिँ मलाई रमाइलो लागेन। भोलि हाम्रो पनि पालो आउँछ होइन, हामी पनि छौँ होइन, हामीमा पनि त्योभन्दा बढी इनर्जी छ होइन, आफ्नो आफ्नो पालो त आफू आफूले दिने हो। तर म चाहिँ एकदमै आर्ट र कलाको लागि हो, नेपाली चलचित्र क्षेत्र जुनसुकै फिल्ड यो कला क्षेत्रलाई माया गर्ने, जोसुकैलाई पनि समान व्यवहार गर्ने मेरो धारणा छ। त्यो भएर मलाई चाहिँ अलिकति त्यो एग्रेसिभ र एकदम त्यो नकारात्मक तरिकाले जाने चाहिँ नबनाइदिनु भन्न म अनुरोध गर्दछु।
तपाईँले नै साइबर सेना लगाउनु भयो अरे अहिले पनि, अनि केही पत्रकारहरू लेखे स्ट्याटस, हाम्रो स्ट्याटसमा समेत साइबर सेना लगाएर कमेन्ट गर्न लगाए सन्तोष सेनले भनिरहनु भएको छ, हो तपाईँले त्यो गर्नुभयो?
त्यही कुरा कतिचोटि गर्ने यार, त्यो साइबर सेना भन्ने त्यो कमेन्ट गर्नेलाई थुतेर चाहिँ हालिदिए त भयो नि साइबर ब्युरोमा। कमेन्ट गर्ने त भेटाइन्छ होला नि त, कमेन्ट गर्ने कहाँ हामीले चाहिँ कमेन्ट गर्ने, हामीले त त्यसो भए त राम्रो राम्रो मात्रै कमेन्ट गरेर भन्थ्यो होला त, त्यो नराम्रो कमेन्ट गर्ने त्यो साइबर सेना लाएर उठाएर त्यसलाई गाड्दै भन्थ्यो होला नि त। मैले त त्यस्तो त वाहियात कुरा गरेर त्यो समय बर्बाद गर्नु हुँदैन क्या। साइबर सेना युज गर्ने मान्छेले यो कतिचोटि मैले प्रमाणित गर्नुपर्ने होइन। यो केही हाम्रै यहाँका चाहिँ यो विद्वानहरूले चाहिँ आरोप लगाइदिए मलाई, त्यसले गर्दाखेरि जसले पनि
तर तपाईँमाथि अट्याक भइरहेछ नि त अहिले पछिल्लो समय त फेरि।
अट्याक भइरहेको छ। अट्याक भोलि हामी गर्छौँ नि त, फेरि भोलि ल अहिले पो मेरो फिल्म रिलिज छ त, म त 5 वर्षसम्म मेरो फिल्म आउँदैन,
यो त फेरि प्रतिशोध भएको हो नि त भाइ, उनीहरूले मलाई गर्यो, म पनि उनीहरूलाई यस्तै गर्छु।
मैले अहिलेसम्म गरेको छैन। तर अहिले मलाई को कोले चाहिँ मलाई चाहिँ त्यो के अरे यसलाई चाहिँ यो सकाउन पऱ्यो भनेर जुन हात धोएर लागेको छ नि, त्यसलाई त मैले फुल त दिँदिनँ नि त, फुल दिएर मैले त्यसलाई स्वागत त गर्दैन। हो त्यो हो कि कुरा।
तर तपाईँको राम्रो चल।
दाइ दर्शकले नै भन्छ।